र लङ्बीको यस प्राङ्गणमा आज भिन्न प्रकारले शहीद दिवस मनाएको हामीले देख्यौँ र यसमा हजुरहरूको पनि सहभागिता देखियो है। सेन्ट मेरिज ग्राम पञ्चायतका पनि सहभागिता देखियो। प्रधान उपप्रधान हजुरहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। के कस्तो प्रोग्रामहरू लाग्यो आजको यो र के भन्न चाहनुहुन्छ?
नमस्ते है। आजको यो प्रोग्रामलाई है, जुन अब शहीदको आज शहीद दिवसको दिन है, यो श्रद्धाञ्जली दिनुको लागि है, अब यहाँ आज तपाईँले देख्नुभयो होइन, एउटा समष्टि वाइज हुन्छ यो प्रोग्राम है, हर साल नै भइरहेकै छ है। त्यसमा यो बाजीको जुन शहीदलाई श्रद्धाञ्जली दिनुको लागि चाहिँ यो बाजीको जुन प्रोग्राम चाहिँ अलिकति अलिक अर्कै एउटा राम्रो एउटा उयस पहिलाको भन्दा चाहिँ अलिक भव्य हिसाबले है भएको थियो त्यो प्रोग्राम होइन। त्यसमा अब यसमा अब यहाँ त मेन त अब लङ्बीकै हो कुरा त है, लङ्बीकै कुरा आयो होइन। लङ्बी पङ्खाबारी अरू सराउन्डिङ एरिया दुधे गाडीधुरा है, एकदम राम्रो हिसाबले आज हाम्रो एउटा शहीदलाई है, आज उहाँहरू एउटा 86को आन्दोलनमा है उहाँहरू एउटा शहीद हुनुभयो है। शहीद हुनुको लागि पनि एउटा किस्मतमा हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आज एउटा 86को आन्दोलनमा उहाँहरू एउटा माटोको निम्ति है, हाम्रो एउटा छुट्टा राज्यको निम्ति एउटा शहीद हुनुभएको थियो है। यहाँ तपाईँहरूले देखिरहनु भएको छ है। त्यसमा हामी समष्टिको तर्फबाट है, अन्त ग्राम पञ्चायतको तर्फबाट चाहिँ हामी सबै लङ्बी पङ्खाबारीको जति पनि हाम्रो पार्टीको कार्यकर्तादेखिको लिएर समाजसेवीदेखिको लिएर जस्तो सराउन्डिङ एरियामा दुधियाबाट पनि आउनुभएको थियो, गाडीधुराबाट पनि है, अन्त हाम्रो मकैबारी पङ्खाबारी उहाँ मकैबारी भयो है, अम्बटे यहाँ रोहिणी सबै सबै है आउनुभएको थियो है। तर अब हामीले एउटा कुरो के हो भन्दाखेरि आज उहाँहरूले एउटा गोर्खाल्यान्डको निम्ति, उहाँहरूले एउटा माटोको निम्ति उहाँहरू शहीद हुनुभयो है। र पनि उहाँहरूको एउटा then नै हो आज है, एउटा पाहाडमा एउटा सानो भए पनि एउटा उहाँहरूले एउटा आन्दोलन गरेकोले गर्दामा है, एउटा सानो एउटा व्यवस्था भए पनि एउटा पाहाडमा एउटा राम्रो एउटा व्यवस्था छ है। त्यो व्यवस्थालाई आज हाम्रो अध्यक्ष अनिक थापाज्यूले एउटा राम्रोसितले एउटा एकदमै शान्तिपूर्वक है, राम्रोसितले एउटा चलाइराखेको छ है। त्यसले गर्दामा उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। अन्त अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि हामीले आज शहीद दिवसको दिनमा मात्रै शहीदलाई सम्झिने होइन, हामीले सदा दिन उहाँहरूलाई एउटा मान सम्मान इज्जत गर्नुपर्छ। र अर्को कुरो के हो भन्दाखेरि हामी त्यही एउटा सानो एउटा व्यवस्थाभित्रमै एउटा हाम्रो एउटा पञ्चायतको एउटा अलग्गै एउटा व्यवस्था छ है। त्यसको आज म प्रधान उपप्रधान हुनुहुन्छ है। त्यसले गर्दामा एउटा शहीद वेदी भनेर यो जग्गालाई चिनिन्छ। त्यसले गर्दामा तपाईँहरूले देख्नुभएको छ, यहीँ नै हामीले एउटा पञ्चायतले एउटा हाम्रो एउटा के हो भन्दाखेरि आज यहाँनिर पुरा लाइटहरू थियो, अब अहिले बगानको स्थितिहरू भएर त्यस्तै भएर यो कतिवटा यो शहीद दिवसको लाइटहरू पनि भएकोले गर्दामा हामीले एउटा यहाँनिर हाइमार्क्स गरेर है एउटा पञ्चायतले एउटा यो जग्गालाई हाम्रो उहाँ शहीदको लागि, शहीदहरूको लागि एउटा उज्यालो बनाउने, एनी टाइम उज्यालो होस् भनेर है। त्यसरी नै हामीले यहाँनिर हामीले यो शहीदको यो जग्गालाई सुन्दरकरण गराउनुको लागि, यो राम्रो गराउनुको लागि हामीले यहाँनिर पञ्चायतबाट कतिवटा फन्डहरू पनि हालिरहेको छु है, टोइलेटहरूको पनि उयस गरिरहेको छु। त्यसले गर्दामा हामीले जहिले पनि यो शहीद परिवारहरूलाई सम्झेर मान सम्मान इज्जत गर्नुपर्छ है। अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यहाँ लङ्बीबाट जुन हाम्रो जति पनि समष्टिमा जुन शहीद भएको प्राय प्राय कतिजनाको त सबैले नोकरीहरू पाएको छ है। तर हाम्रो यहाँ निमाथिङज्यू हुनुहुन्छ है, फर्स्ट गोर्खाल्यान्डको लागि शहीद भएको थियो। उहाँको चाहिँ अलिकति कतिवटा प्रब्लमहरू केही कतिङ्गल केही भएर नै डकुमेन्ट्सली कुनै एउटा प्रब्लमले गर्दामा उहाँको एकदमै नोकरी भएको छैन है। यसमा हामी एकदम दुखी छु है। त्यसले गर्दामा हाम्रो अब अध्यक्ष अनिक थापाज्यूले पनि त्यो कुरोको लागि हामीले उहाँलाई पत्रहरू चढाइराखेको छ है। र अर्को कुरो उहाँको आज छोराहरू पनि छैन, उहाँ छोरीसँग बसिरहेको छ है। त्यसले गर्दामा हामी अस्ति चिठी दिनु जाँदाखेरि पनि हामीले यही भयो, जे जसो भए पनि हाम्रो उहाँहरूको एउटा शहीद भएकोले गर्दामा, हाम्रो एउटा व्यवस्था भएकोले गर्दामा, एउटा सानो व्यवस्था भएकोले गर्दामा हामीले एउटा पञ्चायती राज चलाइराखेको छु है। त्यसले गर्दामा हामी अवश्य अब यो रेनी सिजन गएपछि चाहिँ हामी पञ्चायतले शहीदको एउटा मान सम्मान इज्जतको लागि चाहिँ उहाँ बस्ने एउटा घर चाहिँ हामी अवश्यै बनाउने छु भन्दै तपाईँहरूलाई है म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र यसै क्रममा हामीसँग हुनुहुन्छ पञ्चायत प्रधान, उपप्रधान पनि सन्तोष तामाङ पनि हुनुहुन्छ है। आज यहाँनिर विभिन्न कार्यक्रममा शहीदहरूलाई केही उपहारहरू पनि हजुरहरूले दिनुभयो नि, त्यसबारेमा बताइदिनुहोस्।
नमस्कार र लुवाघाट टाइम्स है हेरेर बस्नुभएका सबै महानुभावहरूलाई हामी सम्पूर्ण समष्टिको पक्षबाट उहाँहरूसँग आभारी छौँ। र आज जुन हामीले विशेष श्रद्धाञ्जली र संवेदना प्रकट गऱ्यौँ आज हामीले यी शहीदहरूको, ती शहीदहरूको योगदानले गर्दा आज हामी छुट्टै अटोनोमस बडीमा, छुट्टै एउटा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा हामी उभिएका छौँ। यो एउटा अटोनोमस बडी ल्याउनु उहाँहरूको ठुलो योगदान छ र हामी उहाँहरूलाई सम्पूर्ण समष्टिको पक्षबाट उहाँहरूलाई श्रद्धाञ्जलीसहित संवेदना प्रकट गऱ्यौँ। र विशेष त अघि तपाईँहरूले मञ्चबाट पनि सुनिहाल्नुभयो, पूर्व वक्ताहरूले के के राखे सबैले सुनिसकेका छन् र उहाँहरूले भनिसकेको छ। र भन्नु त केही पनि छैन, तरै पनि विशेष एउटा हामी एउटा ग्राम पञ्चायतको हैसियतले, एज अ केन्द्र समितिको सदस्यको हैसियतले के भन्न चाहन्छु भने यी शहीदहरूलाई त कसैले केही पनि दिन सकेको छैन, सक्ने पनि छैन। र के भन्न चाहन्छु भने यी शहीदहरूको लागि चाहिँ हामी हाम्रो समष्टिभित्र चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीसँग कल्पना गुरुआमा पनि हुनुहुन्छ, यहाँ हाम्रो हेड हुनुहुन्छ, उहाँ जिटिएको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ कल्पना गुरुआमा। उहाँहरूले ठाउँमा कुरा राख्दा यो कुरो साँच्चै नै इम्प्लिमेन्ट हुन्छ भनेर हामीलाई आशा छ। हामी ग्राम पञ्चायतको पक्षबाट पनि पत्राचार गर्छौँ यो विषयमा। विशेष चाहिँ के छ भन्दाखेरि यी शहीदहरूलाई चाहिँ हाम्रो पङ्खाबारी अम्बटे लङभ्यू समष्टिमा जति पनि नयाँ बाटो नयाँ भवनहरू बनिँदैछ, त्यो बाटो त्यो भवन चाहिँ यी शहीदहरूको नाममा गरिदिउन् भन्ने चाहिँ विशेष गरी हामी जिटिएका प्रमुख कार्यपाललाई पनि हामी यहीँबाट आग्रह गर्छौँ, जो चाहिँ यी शहीदहरूलाई दिन हामीले केही सकेको छैनौँ। तर जति पनि बाटो भवन बनिँदैछ यो बाटो भवन चाहिँ यी शहीदहरूको नाममा गरिदिन सके अति नै राम्रो हुनेछ। यो चाहिँ यहाँबाट नै हामी मेसेज पनि दिन चाहन्छौँ, ताकि हामीसँग एक्जिक्युटिभ मेम्बर पनि हुन्छ कल्पना गुरुआमा। यो कुरोलाई चाहिँ उहाँले चिफसँग बात गरेर जिटिएको लेभलमा उहाँले इम्प्लिमेन्ट गर्नु सक्नुहुन्छ। हामी पनि एउटा सेन्ट मेरिज 3 ग्राम पञ्चायतको हैसियतले यो विषयमा पत्राचार गर्छौँ र त्यो कुरो गर्न सक्यौँ भने यी शहीदहरूलाई ठुलो टेवा पुग्नेछ, शहीदको परिवारलाई ठुलो टेवा पुग्नेछ। जस्तै दाहिनेपट्टि हेरौँ, यो बाटो ठक्कसँगले जाऊ, हामी दुधेसँग हाइवेसँग लिङ्क हुन्छौँ। यही बाटो पनि हामी कुनै शहीदको नाममा, जस्तै एउटा शहीद सरब सिंह लखन्द्रीको घर आँगनबाट भएर गएको छ, यही बाटोलाई पनि उहाँको नामकरण गर्न सक्यौँ भने धेरै राम्रो हो, होइन? त्यसरी नै अहिले जिटिएबाट अहिले भवन बनिएको छ यहाँ बन्द खेती, यो चाहिँ जिल्ला परिषदको फन्डमा गुरुआमाको फन्डबाट यो भएको कुरा, त्यो भवनलाई पनि हामी कुनै न कुनै शहीद परिवारको शहीदको नाममा त्यो नामकरण गर्न सक्यौँ भने धेरै राम्रो हुनेछ।
यो बाटो पनि बनिन आँटेको छ नि,
यही कुरा जस्तै माथिबाट देब्रेपट्टि माथिबाट कोदोबारीपट्टिबाट यहाँ लङ्बिउ हुँदै त्यो एउटा नयाँ बाटो खनन भएर त्यो बाटो सुचारू रूपमा चालु भएको छ। त्यो बाटो पनि हाम्रो कुनै न कुनै शहीदको नाममा हामीले गराउन सक्यौँ।
निमा
यो कुरो हामीले जिटिए लेभलमा इम्प्लिमेन्ट गराउन सक्यौँ भने धेरै धेरै राम्रो हुनेछ हाम्रो यो समष्टिवासीलाई पनि, र जसले पनि यो हाम्रो यो छुट्टै राज्य होइन को लागि हामीले जुन लडेको थियो, जसले उहाँ ज्यानको बलिदान दिनुभएको थियो, उहाँहरूको योगदानले हामी आज छुट्टै अटोनोमस बडीमा छौँ, यो भूमिमा उभिएको छौँ र ती कुराहरूले चाहिँ उहाँलाई ठुलो टेवा पुग्नेछ र समाजलाई पुग्नेछ भन्ने हामी यो ठुलो आशा राखेका छौँ। र विशेष जिटिए प्रमुखलाई पनि हामी पत्राचार गर्छौँ यो विषयको लागि, र अन्य जग्गाहरूमा पनि यसरी यो लागु होस्, यी शहीदहरूलाई चाहिँ यी शहीदहरूको नाममा त्यो मार्ग भयो, भवन बनिन जाओस्, तिनीहरूको नाममा होस् भन्ने हामी धेरै आशा अपेक्षा राख्दै अरू यति नै हो भन्ने मेरो विशेष गरी त होइन, अरू त पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, तपाईँले सुन्नुभयो र तपाईँहरूको च्यानलमा माध्यमबाट यो कुरो हामीले जुन कुरो बोलेको छौँ त्यो कुरोहरू चाहिँ ठाउँ ठाउँमा लागु होस्।
हजुर
लागू गराएर सक्नुपर्ने छ। हाम्रो पनि त्यो हामी पनि एउटा बसेका छौँ त्यो ठाउँमा, हामीभन्दा माथि जिटिए चिफ हुनुहुन्छ। यो कुरा हामी उहाँहरूसँग राख्छौँ र आशा र भरोसा पुरा राख्छौँ यो विषयमा। ती शहीदहरूको नाममा त्यो मार्ग, त्यो भवन चाहिँ हामीले अवश्य राख्न पाऊँ र अर्को पालि यही ठाउँमा यो श्रद्धाञ्जली संवेदना प्रकट गर्न पाउँदा चाहिँ त्यो मार्गहरूको नाम चाहिँ, त्यो भवनहरूको नाम चाहिँ ती शहीदहरूको नाम होस् भन्ने आशा राख्दै मेरो सानो भनाइलाई यहीँ विराम लाउँछु। नमस्ते।